नमस्कार, अर्को एउटा बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्समन कार्की। लामो समयदेखि एउटा व्यक्तिमाथि केन्द्रित थियो नेपाली राजनीति, नेपाली राज्य, नेपाली पुरै राज्य संरचना, जसका विषयमा धेरैभन्दा धेरै भिडियोहरू हामीले पनि बनायौँ र जसलाई वास्तविकताको अर्को एउटा पर्याय भनेर भन्न पनि सकिन्छ जस्तो हामीलाई कम्तीमा लाग्छ। यो भन्दै गर्दाखेरि उक्त व्यक्ति यति बेला अथवा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई यति बेला भने धरौटीमा छोड्नको लागि दुवै ठाउँका कास्की जिल्ला अदालतले पनि र काठमाडौँ जिल्ला अदालतले पनि आदेश दिइसकेको छ र धरौटीमा रिहा भएका छन्। तर यति बेला उक्त काण्डको अर्को एउटा ट्विस्ट बाहिर आएको छ। हो, यो संरचना जे पनि थियो अथवा यो काण्ड जे पनि थियो, सहकारी घोटाला काण्ड भनिएको छ, यसको सबैभन्दा प्रमुख चुरो अथवा चुरो व्यक्ति चाहिँ जिबि राई थिए, गीतेन्द्र बाबु राई थिए। उनीमाथि लाग्नुपर्ने जुन मुद्दा थियो उनी नभएको कारणले, उनी फरार भएको कारणले गर्दाखेरि उनका वरिपरिका सबैमाथि त्यो मुद्दाले छोएको थियो र कानुन सम्मत ढङ्गले यसमाथि इन्भेस्टिगेसन पनि भयो र अहिले लगभग सबैले पार पाएका छन्। केही पूर्वपक्षका लागि थुनामा गएका छन् भने केही धरौटीमा रिहा भएका छन्, जसमध्ये छवि जोशी र रवि लामिछाने लगायतका केही छन्। अब यो पाटो एकातिर भयो, तर काण्ड उही, केस उही भएका कारणले, मुद्दा उही भएका कारणले हामीले यसमाथि विशेष छलफल गर्नुपर्ने समय आएको छ। त्यो पनि यो काण्डले, यो जुन केस छ यसले पुरै, यो मुद्दाले पुरै ट्विस्ट लिएको कारणले आज फेरि एकपटक यो माथि केन्द्रित रहनुपर्ने समय आएको कारणले हामीले यसलाई फेरि एउटा भिडियो बनाउने जमर्को गरेका छौँ। भिडियो एकदमै विशेष बनेको छ, अन्तिम समय हेरेर प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। हो, जिबि राई जो यो मुद्दाको सबैभन्दा ठुला व्यक्ति थिए, जो चाहिँ ग्यालेक्सी 4K टेलिभिजनका पनि चेयरम्यान थिए र जहाँ जहाँबाट पैसा आएको थियो, जुन जुन सहकारीबाट पैसा आएको थियो, ती सबै सहकारीबाट पैसा ल्याउने प्रमुख व्यक्ति पनि जिबि राई नै थिए। यो कुरा त संसदीय छानबिन समितिले पनि भनेको छ र जुन यो 6 महिना लगभग लगाएर गरेको इन्भेस्टिगेसनको प्रारूप जुन आएको छ, रिजल्ट जुन आएको छ, त्यसले पनि यही नै भन्छ। रवि लामिछानेका कुराहरू पनि यिनै थिए, छवि जोशी लगायतका मान्छेहरूका कुरा पनि यिनै थिए, सरकारी वकिलका कुराहरू पनि यही थिए र सरकारी वकिलको कार्यालयको निचोड पनि यही थियो, रविका आफ्ना वकिलहरूका पनि कुरा यही थियो र मिडियाहरूका कुरा पनि यही नै थिए। भलै मिडियाहरूले केही नेगेटिभ तरिकाले नकारात्मक रूपमा चाहिँ भूमिका खेले र रवि लामिछानेलाई फसाउनको लागि मिडिया पनि एकत्रित भएर लागि पर्यो भन्ने किसिमका आरोपहरू मिडियालाई लागिरहेका थिए र इभन अहिले पनि छन् भन्दा फरक पर्दैन। पुरै राज्य संयन्त्रले एउटा व्यक्तिलाई र एउटा व्यक्तिले भर्खरै मात्रै सञ्चालनमा ल्याएको पार्टीलाई सिद्ध्याउनको लागि त्यो जाल बुन्यो, त्यो जाल रच्यो र त्यहाँ रवि लामिछानेलाई फसाउने प्रयत्न गरियो भनिएको छ। अब यो सबै काण्डको चुरो पोइन्ट भनेका चाहिँ जिबि राई नै थिए। अब यति बेला जिबि राईको यो मुद्दामा ट्विस्ट आएको छ अथवा यसले अलिकति फरक कोण फेरेको छ अथवा यसले कोल्टे फेरेको छ भन्दा फरक पर्दैन, किनभने यो मुद्दामा जुन किसिमले सबैभन्दा पहिला जिबि राईलाई समातिनु पर्थ्यो, उनलाई चाहिँ नेपालकै सरकार पक्षका अथवा ठुला भनिएका पार्टीका केही विशेष व्यक्तिहरूले उनलाई लुकाएका कुराहरू हामीले पनि धेरैचोटि गरेका छौँ र थुप्रै मिडियाहरूबाट, हामी पहिलोचोटि गरिरहेका थिएनौँ, धेरै पटक धेरै मिडियाहरूबाट र धेरै व्यक्ति अनि विशेष गरी राजनीतिक विश्लेषकहरूका कुरा सम्झने, बुझ्ने र मनन गर्ने हो भने पनि उहाँहरूले पनि यही नै भन्नुभएको थियो कि नेपालकै ठुला भनिएका पार्टीका ठुला भनिएका नेताहरूले नै उनलाई संरक्षण गरेको छ र उनलाई लुकाएको छ, उनी विदेशमा छैनन्, नेपालभित्रै छन् भन्ने कुराहरू धेरै पटक आएका हुन्। यसलाई पुष्टि गर्ने केही आधारहरू पनि छन्। जस्तो अब रवि लामिछानेको केस जुन बेलामा चलिरहेको थियो त्यही बेला यिनी जिबि राईमाथि पनि विभिन्न किसिमले इन्भेस्टिगेसन भइरहेकै थियो। अब यो कुरालाई हेर्दै गर्दाखेरि जिबि राई नेपाल आएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र आएको, नेपाल आएको त्यहाँको डाटा र तथ्याङ्कले देखाउँछ। तर कुनै पनि फ्लाइट समातेर फेरि बाहिर गएको कुनै पनि तथ्याङ्क छैन। त्यस हिसाबले या त उनी नेपालमै छन्, कसैको संरक्षणमा छन्, या उनको हत्या भइसक्यो, या उनी विदेश गएको भए पनि बाई रोड उनी भारत गए, त्यसपछि त्यहाँका एयरपोर्टहरूबाट बाहिर गए भन्ने कुराहरू हुन सक्छ। तर यदि इन्टरपोलले चाहेको थियो भने अथवा नेपाल सरकारले अथवा नेपाल प्रहरीले, गृह मन्त्रालयले, जसले जो सम्बन्धित निकाय हो उनीहरूले चाहेको भए त्यो पनि सम्भव थियो। किनभने भारतीय विमानस्थलबाट बाहिर गएका जो जो पनि यात्रीहरू छन् उनीहरूको पनि यदि नेपालबाट फरार व्यक्ति हो भने नेपाल सरकारले अथवा नेपाल प्रहरीले समन्वय गरेर त्यो व्यक्तिलाई पत्ता लगाउन सक्थ्यो, भारतबाट बाहिर गएको तथ्याङ्क छ कि छैन, त्यहाँको खाका, त्यहाँको डाटामा त्यो कुरा छ कि छैन भनेर चाहिँ पत्ता लगाउन सक्थ्यो। त्यो पनि नगरेको देखिन्छ। त्यो एउटा अर्को बलियो आधार थियो, यहीँका नेताहरूले, यहीँका शीर्ष नेताहरूले संरक्षण गरेका छन् भन्ने चाहिँ एउटा त्यो शङ्का गर्ने एउटा बाटो त्यो देखाउँछ। तर आजको भिडियोको चुरो पोइन्ट जुन चाहिँ के हो भने जिबि राई जो यति बेला फरार छन्, जसलाई प्रहरीले खोजिरहेको छ भनिएको छ, नेपालको पुरै राज्य संरचनाले पनि खोजिरहेको छ भनिएको छ, भलै त्यसमा त सत्य तथ्य के कति छ या छैन त्यो अलग पाटो हो, तर भनिएको छ भनेपछि ती व्यक्तिलाई अथवा जिबि राईलाई अब उनको पासपोर्ट चाहिँ खारेज गर्नको लागि कास्की जिल्ला अदालतले आदेश दिएको छ। अब यो एउटा पोइन्टले यो मुद्दामा ठूलो हेरफेर ल्याउन सक्ने सम्भावना देखिन्छ। यस अगाडि रवि लामिछानेले बयान दिने क्रममा के पनि भनेका थिए भने मलेसियाका गृहमन्त्रीसँग कुरा हुँदै गर्दाखेरि मलेसियाका गृहमन्त्रीले उनको पासपोर्ट रद्द गर्नको लागि आफू राजी भएको अथवा आफू अग्री भएको कुरा गरेका छन्, तर नेपालकै न्यायालयबाट चाहिँ त्यसको आदेश आउनुपर्छ भन्ने कुरामा चाहिँ यहाँको न्यायालयले चाहिँ त्यो नदिँदै गर्दाखेरि उनी चाहिँ पक्राउ पर्न सकिरहेका छैनन् अथवा उनको राहदानी, उनको पासपोर्ट जे हो त्यो चाहिँ खारेज हुन सकेको छैन, रद्द हुन सकेको छैन। यहाँको न्यायालयले त्यो आदेश दिनु पर्यो अनि मात्रै सम्भव छ भनेर रवि लामिछानेले पनि आफूले कस्टडीमा रहेर बयान दिने क्रममा भनेका थिए। भनेपछि अहिले यति बेला पोखराको कास्की अदालतले, कास्की जिल्ला अदालतले न्यायालयलाई आफूलाई प्रमाणित गरेको छ एकपटक कि न्यायालयहरू बिकाउ हुँदैनन्, न्यायालयहरूले सही ढङ्गले काम गर्न सक्छन्, कसैको छत्रछायामा नरहिकन, कसैको प्रेसरमा नरहिकन, कसैको दबावमा नरहिकन पनि न्यायालयहरूले काम गर्न सक्छन् है भन्ने कुरा चाहिँ देखाएको छ। कास्की जिल्ला अदालतले जिबि राईको पासपोर्ट रद्द गर्नको लागि आदेश दिएको छ। अब यो सँगै जिबि राईको जुन केस हो, जुन काण्ड हो, यो उत्कर्षमा पुग्ने सम्भावना प्रबल छ र अब यो पुरै मुद्दा फर्किएर जिबि राईतिर जानेवालामा छ। यदि उनी जीवित छन् भने, किनभने धेरैले, मैले अघि पनि भनेको छु, धेरैले उनी जीवित नरहेको पनि हुन सक्ने आशंका गरेका छन् अनि उनलाई अहिलेसम्म नेपाल सरकारले पुरै बल लगाएर खोज्दा पनि नभेट्दै गर्दा कहीँ उनी जीवित त छन् भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको थियो, उठ्नुपर्ने स्वाभाविक रूपले पनि थियो भन्न सकिन्छ। भनेपछि यदि उनी जीवित छन् भने र विश्वको कुनै पनि कुनामा छन् भने अब सजिलैसँग नेपाल सरकारले, विशेष गरी गृह मन्त्रालयले, अझै विशेष गरी नेपाल प्रहरीले सजिलैसँग नेपाल झिकाउन सक्छ, यसमा दुई मत छैन। तर सही ढङ्गले प्रहरीलाई काम गर्न दिनु पर्यो, कुनै दबाब बिना, कुनै राजनैतिक दबाब बिना, कुनै पार्टी, कुनै सांसद, कुनै नेताले कहीँ कतै पनि दबाब नदिकन सही ढङ्गले प्रहरीलाई काम गर्न दिने हो भने जिबि राई केही समयभित्र नेपालमा हुन सक्छन्, यसमा दुई मत छैन। तर कुनै दबाब हुनु भएन, कुनै राजनैतिक दबाब हुनु भएन, त्यसपछि उनी नेपाल आउँछन्। अनि भएको के थियो, कति पैसा हिनामिना भएको थियो, कहाँ कहाँबाट हिनामिना भएको थियो र त्यसको पछाडि इन्टेन्सन के थियो र उनले गर्दै गर्दाखेरि साँच्चीकै गरिब जनताहरूलाई जो छोटो छोटो सानो सानो चाहिँ पैसा चाहिँ जम्मा गरेका छन्, ती सानो सानो पैसा जम्मा गर्ने ती प्रत्येक नागरिकहरूमाथि घात नै गर्ने उद्देश्य थियो या अरू केही थियो, त्यो सम्पूर्ण कुराहरू एक एक गरेर पत्ता लाग्नेछ, यसमा दुई मत छैन। यो भिडियो हेरेपछि तपाईँलाई के लाग्यो जिबि राईका सन्दर्भमा? जुन हिसाबले अहिले प्रहरीले खोज अनुसन्धान गरिरहेको छ भनिएको छ र विशेष गरी कास्की जिल्ला अदालतले गरेको यो मुद्दा फैसला जुन छ, जुन फैसलामा चाहिँ जिबि राईको पासपोर्ट चाहिँ रद्द गर्ने भनेर आदेश दिएको छ, घोषणा गरेको छ, त्यसप्रति यहाँहरूको भनाइ के छ र मैले बोलेका विषयमा, मैले बनाएको भिडियो कन्टेन्टका विषयमा र मैले बोल्दै गर्दा समावेश गरेका विषयहरूका विषयमा पनि यहाँहरूको विचार के छ जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। जिबि राई पक्राउ पर्नेमा यहाँहरूको मति विमति के हुन सक्छ अथवा विचार के छ त्यो पनि राख्न सक्नुहुनेछ। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव यहाँहरूलाई रिक्वेस्ट गर्ने गरेको छु, अनुरोध गर्ने गरेको छु कि सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। फेरि पनि एकपटक म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।